अब म त दुःखी नै छु है, हामी सबै परिवार नै गाउँ सबै दुःखी नै छौँ। यसमा मलाई यति नै दुःख लाग्छ कि दाजुले फेरि मलाई उता जानु दिएन। जानु दिएको भए चाहिँ अर्कै चाल हुन्थ्यो त्यहाँ। त्यसै यिनीहरू पनि त्यति अहिले दाजुलाई मैले केही सोध्नु सकेको छुइनँ, भएको छैन। उताबाट आएर पनि उसको डेड बडी हेरेर मैले गरेको के अरे त्यो मुखसुख खोल्दाखेरि हेर्दाखेरि चाहिँ साह्रै डरलाग्दो गरेको छ। चोट हेर्दाखेरि चाहिँ अहिले पनि त्यो मान्छेलाई भेट्यो भने चाहिँ म जिउँदो नछोड्ने।
चोट हेर्दा, बडीमा घटना हेर्दा चाहिँ एउटा बुढो मान्छेले गरेको घटना चाहिँ लाग्दैन।
होइन, यो चाहिँ होइन, यो मिलेकै हो।
कस्तो चोट लागेको छ, कति लागेको छ?
पुरा शरीरमा त हेर्नु पाएको छुइनँ, तर उसको फेस हेर्दा नै मैले चाल पाइले उसलाई हेर्नु सक्दिनँ।
सक्दैन। एकजनाले गरेको जस्तो छ।
एकजनाले गरेको चाहिँ यो चाहिँ इम्पोसिबल होइन है होइन।
पुलिस प्रशासनलाई के भन्नुहुन्छ?
कमसेकम चारजना। अब पुलिस प्रशासनलाई चाहिँ खै उनीहरूले मिलिजुली छ कि
तपाईँको शुभ नाम?
मेरो शुभ नाम श्री चन्द्रबहादुर सुन्दास।
बा के हो, यो मैले बुझ्न सकेको छु।
जुन चाहिँ
म ग्राम सञ्चालक समिति कोतवाली लिभुङ दार्जिलिङबाट बोल्दैरहेको छु कि म भाइस प्रेसिडेन्ट हुनाको कारणले गर्दा जो हाम्रो आज गाउँमा हादसा भएर हाम्रो कल्याण भाइको डेड बडी हाम्रो गाउँमा ल्याइएको छ। अनि यो प्रोसेसमा चाहिँ 22 तारिक जुलाई 2025मा भएको रहेछ र हामीले खबर पायौँ 21 तारिकको दिन, 23 तारिकको दिन पाएर हामी यहाँबाट गाउँबाट समाजका नियुक्त मान्छेहरू गएको थियौँ र जो वहाँ गएर हामीले यो अवस्था देख्यौँ कि हामीले डेड बडी त उहाँ हस्पिटलमा लगेको रहेछ। अनि त्यसको पछि हामीले पुलिस थानामा गएर उहाँको म्याडमलाई भेट्यौँ र म्याडमलाई हामीले प्रश्न गऱ्यौँ, म्याडम के प्रकारले यस्तो घटना भयो भन्दा उहाँले यो कुरो हामी छानबिन गर्दैछौँ अनि यसको विषयमा हामी तपाईँहरूलाई विस्तारमा भन्नेछौँ र जो कुरो म कारवाही गर्दैछु त्यो अहिले तपाईँहरूले बादमा बताइदिनुहोस् भनेर चाहिँ हामीलाई बाहिर निकाल्यो। अनि देख्दा चाहिँ यो हालत देखेँ मैले कि उहाँ चाहिँ हाम्रो जो भाइ कल्याणको उसमा चाहिँ धेरै कमजोरता देखेँ मैले। उहाँ उताबाट सिक्किमको पुलिस थानाबाट चाहिँ हामीले धेरै कमजोरता देख्यौँ, राम्रो अवस्था देखिनँ मैले। अनि कल्याणलाई जुन प्रकारले निहत्था हत्या गरेको छ यसमा केवल एकजनाको मात्रै हात छैन। जसले हत्या गर्यो त्यो मान्छे यति बेलायकको थियो कि उसले सानोतिनो घटना पनि गर्नु सक्दैन र यो कुरा लिएर चाहिँ मलाई यस्तो लाग्दछ यसमा चाहिँ कमसेकम 4-5 जना मान्छेको हात परेको छ। अनि यही कुरा लिएर उसको बाउले यो भने कि यो भन्दैछ कि मैले गरेको हत्या भनेर, तर हामीलाई त्यसमा विश्वास लागेको छैन, किनभने यसमा कमसेकम 3-4 जनाको हात भएकोले गर्दा भाइ कल्याणको हत्या भएको हो। एकदमै
एज समाजको नाताले है, कल्याणको न्यायको लागि सिक्किम प्रशासनलाई के भन्नुहुन्छ?
हामीले कल्याण भाइको नियम उसको लागि
न्यायको लागि।
न्यायको लागि चाहिँ हामीले यही भन्न चाह्यौँ कि हामीले न्याय पाएको हुनुपर्छ। सिक्किमको तर्फबाट हामीलाई धेरै कमजोरता देख्यौँ र हामी यहाँ प्रशासन हाम्रो दार्जिलिङ प्रशासनलाई पनि यही बिन्ती गर्दछु कि यो कुरोलाई चाहिँ गहिरोभन्दा गहिरो प्रकारले यसलाई छानबिन गरिदिए जाओस् र यस्तो प्रकारको हत्या चाहिँ कसैको पनि नभइदियोस् अब उपरान्त चाहिँ भन्ने म एउटा बिन्ती गर्दछु। हजुरहरूलाई पनि यही प्रश्न बिन्ती गर्दछु कि तपाईँहरूकोबाट पनि हामीले केही न केही सहायता पाएको हुनुपर्छ।
अब इन्भेस्टिगेसन यस्तो हो होइन, मर्डर केस अलरेडी रेजिस्टर गरिहाल्यो होला। मेन एक्युज हो, एक्युज पनि पक्रिहालेछ। त्यहाँदेखि वेपन अफ the offence त्यो पनि एज पर अब सिजर मेमोको डिस्क्लोजरको उसको हिसाबले पनि सिज गरिरहेछ। फर्दर अब एक्जामिनेसनहरू पनि सबै हुँदैछ। अब इन्भेस्टिगेसन त यस्तो हो नि, अब हामीले त्यो लापरवाही गर्ने कुरै आउँदैन कुनै एङ्गल। हामी त 110% त इन्भेस्टिगेसन, हामी त केस त कन्भिक्सन होस् भन्ने त्यो, किन हामीलाई त्यसकै लागि त पुलिस हो होइन।
पुलिस हो।
त्यो चाहिँ अब तपाईँलाई त्यो चाहिँ मेसेज चाहिँ उहाँको अघि उहाँले सोध्नु भएको थियो, त्यही मेसेज चाहिँ पास गर्नु।
सो वान मोर थिङ, यसमा जुन चाहिँ एक्युजले डिस्क्लोज गरेको जुन चाहिँ वेपन अफ अफेन्स छ होइन, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा त्यो रिकभर भयो। अनि त्यो रिकभर भइसकेर त्यो जुन चाहिँ वेपन अफ अफेन्स छ त्यो चाहिँ अटोप्सीमा गएर चाहिँ हामीले त्यहाँनिर अटोप्सी सर्जनहरूलाई देखाएर चाहिँ वेदर त्यो जुन चाहिँ वेपन छ, वेदर त्यो वेपनले त्यो खालको इन्जरी हुन सक्छ सक्दैन वेदर त्यो इन्जरिजहरू त्यो वेपनले गर्नु सक्छ सक्दैन, so that has already been proved कि जुन चाहिँ नेचर अफ इन्जरिज छ with the weapon, it has already been matched. So यो हिसाबले एक्युज्ड जो हामीले यहाँ हिरासतमा लिएको छौँ, he is the main accused. उहाँले he has confessed to the crime, first of all. Second, उहाँको डिस्क्लोजर स्टेटमेन्टमा weapon of offence we have recovered. अनि त्यो वेपन अफ अफेन्स र जुन चाहिँ इन्जरी उहाँको जिउमा, डिसिजको जिउमा, बडीमा इन्फ्लिक्ट भएको छ, that has been matched. So moreover, investigation is on a right track. अब मेन हो कि इन्भेस्टिगेसन हाम्रो साइन्टिफिक इन्भेस्टिगेसन पनि हुँदैछ होइन, so we will get the motive also, motive behind it, so that we will disclose after later phase of investigation. त्यो हामी पनि क्लियर होस्, तपाईँहरूलाई पनि क्लियर होस् भनेर।